नमस्कार दर्शकवृन्द, म नवराज चालिसे नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ दर्शकवृन्द। दर्शकवृन्द, आज हामी 2076 सालको भविष्यवाणी गर्न लागिरहेका छौँ। राजनीतिक, आर्थिक, सामाजिक विकास अथवा प्राकृतिक विपत्तिहरू देखा परिरहेको छ र 2075 सालमा विभिन्न खालका प्राकृतिक विपत्तिहरू मुलुकले झेल्नु पर्यो। त्यसो त भूकम्प गएपछि यता विभिन्न खालको प्राकृतिक विनाशहरू भइरहेका छन्। बाढी, पहिरो र भर्खरै पनि मधेसमा एउटा चाहिँ हुरी बतासले वितण्डा ल्याएको छ र हिजैकै दिन पनि वैशाख 1 गते पनि विभिन्न ठाउँको मौसम खराब हुँदा विभिन्न खालका दुर्घटनाहरू भएका छन्, विपत्तिहरू निम्तिएका छन्। राजनीतिक अथवा प्राकृतिक अथवा विभिन्न क्षेत्रमा मुलुकले बेहोर्ने यस्ता विपत्तिहरूको भविष्यवाणी गर्ने गरिन्छ र ज्योतिषहरूको विभिन्न अनुमानहरू हुन्छ। कति अनुमानहरू त मिल्न जान्छ, कति अनुमान मिल्दैन पनि। र ज्योतिष शास्त्रमा वास्तवमा विभिन्न चाहिँ रेखाचित्रहरू हेरेर त्यो देशको राजनीति, त्यो देशका नेताहरूको विभिन्न पक्षका चाहिँ अनुमानहरू ज्योतिषहरूले गर्छन्। यसरी अनुमान गरेका कुराहरू कतिसम्म साँचो हुन सक्छ त भन्ने कुरामा आज हामीसँग ज्योतिषाचार्य उदयराज निर्राैंला स्टुडियोमा हुनुहुन्छ। हेरौँ मुलुकको भविष्यवाणी कस्तो छ यो वर्षको। यहाँलाई स्वागत छ।
न्यूज 24 टेलिभिजनलाई धेरै अब यो धेरै प्रख्यात च्यानल हो, मेरो पनि अब धेरै नै यहाँहरूप्रति म आभारी छु र अहिले जसले हेरिरहनु भएको छ दर्शकहरू, उहाँहरूप्रति पनि म गम्भीर भएर नै यो ज्योतिषको कार्यक्रममा म गर्नेछु। आफूले जानेका कुराहरू म प्रस्तुत गर्नेछु।
यहाँहरूको शास्त्र, यहाँले आज चाहिँ ज्योतिषका विभिन्न विज्ञानहरू पनि बोक्नु भएको छ, शास्त्र पनि बोक्नु भएको छ, रेखाचित्र पनि कोर्नुहुन्छ होइन, र एउटा अनुभवी ज्योतिष हुनुहुन्छ, ज्योतिषाचार्य हुनुहुन्छ, शास्त्रको ज्ञान छ।
हजुर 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 हजुर।
तपाईँहरूको अनुमान अथवा यसो विचार गरेर यसो भनिदेऊ न भन्ने हुन्छ कि के हो?
एउटा कुरो के हो भने ज्योतिष भनेको गणित हो, सबभन्दा पहिलो कुरो। ज्योतिष हरेक जस्तो अर्थशास्त्र हामीले पढ्यौँ भने what is the definition of economics, what is the definition of astrology, what is the definition of political science, हरेक कुराको डेफिनेसन हुन्छ र ज्योतिषको पनि एउटा डेफिनेसन, एउटा परिभाषा छ। त त्यो परिभाषाका आधारमा ज्योतिषलाई तपाईँको तीन भागमा बाँडिएको छ। एउटा सिद्धान्त ज्योतिष, जहाँ गणित पर्छ, गणित बिना गणित तपाईँको ज्योतिषको कुरै आउँदैन र आकाशमा रहेका तारा, पिण्ड, ग्रह, नक्षत्र र यो एउटा हाम्रो युनिभर्स हो, हाम्रो पृथ्वी लगायत अन्य ग्रहहरू जति छन् अहिलेसम्म विज्ञानले पत्ता लगाएका तपाईँको चाहिँ नि जति तारा ग्रह पिण्डहरू छन् तिनीहरू जसरी चाहिँ आफ्नो गोलार्धमा, आफ्नो अक्षमा, आफ्नो कक्षमा तिनीहरू घुम्छन्, रनिङ गर्छन्, त त्यसबाट निस्किएको गुरुत्वाकर्षण, इलेक्ट्रोम्याग्नेटिक वेभको रेजहरूलाई क्यालकुलेसन गर्ने पद्धतिलाई वास्तवमा एस्ट्रोलोजी भनिन्छ। र पहिलो आयो सिद्धान्त, त्यस पछाडि गणित आयो, त्यस पछाडि तपाईँको जब हामी प्रेडिक्सनको पार्टमा जान्छौँ, प्रेडिक्सनको पार्टमा गएपछि होरा शास्त्र, संहिता भनेर यसरी चाहिँ व्याख्या गरिएको छ। त्यस कारणले गर्दाखेरि कुनै व्यक्तिको कुण्डली हेरेर तपाईँको भविष्यवाणी गर्ने कुरा चाहिँ जातक स्कन्द, जातक ज्योतिषमा, होरा ज्योतिषमा तपाईँको पर्छ भने संहिता ज्योतिषमा चाहिँ तपाईँको अहिले जुन यहाँले प्रसङ्ग उठाउनु भएको छ, देशको भविष्य गर्ने, भविष्यवाणी गर्ने, तपाईँको अन्तर्राष्ट्रिय कुराहरूको राजनीतिक क्यालकुलेसनहरू गर्ने, दैवी प्रकोपको विषयमा कुरा गर्ने, यो वर्ष कति धनधान्य चाहिँ आर्जन हुन्छ भनेर, मुलुक कति समृद्ध हुन्छ, कति गरिब हुन्छ भनेर चाहिँ क्यालकुलेसन गर्ने कुराहरू चाहिँ संहिता ज्योतिषमा पर्छ। तर यहाँ राशिफल, जस्तो राशिफल, हजुर हिसाब किताब गरौँ
एउटा कुरा गरौँ है त, हिसाब किताब गरौँ ल। अब देशकै हिसाब किताब गरौँ। मुलुक सङ्घीयतातर्फ संस्थागत रूपमा अगाडि बढेको छ र तिनै तहको निर्वाचन भइसकेको छ होइन, सङ्घीय, प्रान्तीय, स्थानीय तह।
बढेको छ, भइसकेको छ। हजुर हजुर।
र विभिन्न खालका भविष्यवाणीहरू ज्योतिषहरूले बोलेको पनि सुनिन्छ, टिका टिप्पणी पनि गरेको सुनिन्छ। तपाईँले पनि यहाँ तपाईँको शास्त्र ल्याउनु भएको होला, अलिकति देखाएर मलाई 76 सालको यस्तो यस्तो 76 सालको यहाँसम्म भएको अलिकति हेरौँ न।
यसमा त तपाईँको यो त एउटा के भने
76 सालको
यस्ता ज्योतिषका किताबहरू छन् नि, यस्ता यो सूर्य पञ्चाङ्ग भनेको मैले निकाले होइन, यो पञ्चाङ्ग निर्णायक समिति अन्तर्गत कसैले निकाल्नु भयो?
सूर्य पञ्चाङ्ग यहाँले लेख्नु भएको छ नि, त्यो 76को अलिकति मलाई हेरिदिनुहोस् न, थोरै त्यसको अलिकति हाइलाइट्स गरिदिनु न मलाई अलिकति।
कस्तो
यो देशको यो चाहिँ के छ अबको राजनीति, सामाजिक, आर्थिक तपाईँहरूको अनुमान, अध्ययन, तथ्याङ्क,
यस्तो हुन्छ, जस्तो प्रत्येक पञ्चाङ्गको जुन गणना हुन्छ, तपाईँ हामी अहिले ज्योतिषको यहाँ परिभाषा नै मिलेन। ज्योतिष भनेको राजनीतिक विश्लेषक, एउटा राजनीतिको विश्लेषण गर्ने, एउटा पत्रकारिता जर्नालिजममा तपाईँको धेरै वर्षको अनुभव सङ्गेटेको एउटा पत्रकारको अनुमान, जस्तो धेरैजसो मिडियाकोमा तपाईँको राजनीतिक एनालाइसिस गर्ने जो आउनुहुन्छ नि, जस्तो भनौँ न नाम चलेको डाक्टर,
जस्तो यहाँहरूको हिसाब किताब हुँदैन ज्योतिषमा, तथ्याङ्कहरू हुँदैन, साइन्स हुँदैन।
म भन्दैछु नि त, ज्योतिषको परिभाषै भएन। जस्तो एउटा राजनीतिक विश्लेषकलाई यहाँले प्रश्न सोध्नुहुन्छ, उहाँले एउटा राजनीतिक प्रेडिक्सन गर्नुहुन्छ होइन, राजनीतिक प्रेडिक्सन गर्नुहुन्छ। त्यो राजनीतिक प्रेडिक्सन
तर कतिपय प्रेडिक्सनहरू चाहिँ ज्योतिषहरूले अलिकति लोकप्रिय बन्नको लागि कुनै राजनीतिक आग्रह पूर्वाग्रह राखेर बोलेको पनि देखिन्छ नि त।
मैले भन्दैछु, राजनीतिक प्रेडिक्सन हुन्छ नि, जस्तो राजनीतिक एनालाइसिस गर्ने जस्तो विज्ञहरू हुनुहुन्छ नि, राजनीतिपट्टिका लेखकहरू, तपाईँको चाहिँ जर्नालिस्टहरूले जुन विश्लेषण गर्नुहुन्छ नि मिडियामा, त्यो ज्योतिष होइन के, त्यो उहाँहरूले विश्लेषण गरेको बुद्धिको एउटा क्यालकुलेसन हो। तर ज्योतिष भनेको त तपाईँको हामी यो पृथ्वी भनेको एउटा ग्रह हो, हामी यसमा बसेका छौँ र यो आफ्नो अक्षमा र कक्षमा यो घुमिरहन्छ। 360 डिग्री बराबर तपाईँको चाहिँ 27 नक्षत्रहरू चाहिँ जुन आकाशमा छन्, त्यो 27 नक्षत्रले तपाईँको 360 डिग्रीलाई गणना गरेपछि जुन 13.20 आउँछ, 13 डिग्री 20 मिनट भन्ने, त्यो तपाईँको गणनाबाट भचक्रको गणना भन्छ त्यसलाई। त्यो भचक्रको गणनाबाट ग्रहहरूको रेज, ग्रहहरूको इलेक्ट्रोम्याग्नेटिक वेभ, ग्रहको सोल इनर्जी कसरी प्रवेश गर्छ पृथ्वीमा, त्यसका आधारमा एटमोस्फियरमा, वातावरणमा तपाईँको कस्तो असर गर्छ र व्यक्तिको जीवनमा पनि यसले कस्तो असर गर्छ, राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा पनि यसले कस्तो असर गर्छ भनेर क्यालकुलेसन गर्ने जुन गणितीय परम्पराबाट आउँछ त्यो चाहिँ एस्ट्रोलोजी हो।
ठिक छ, म यहाँकै आउने। यहाँको अङ्कगणितमा, यहाँको आफ्नै ज्योतिष शास्त्र एउटा अङ्कगणितमा यहाँ यो क्षेत्रको विद्वान नै हुनुहुन्छ। के छ त देशको राजनीतिक भविष्य कसरी यहाँले चाहिँ यहाँहरूको योगफल हिसाब किताब के देख्नुहुन्छ यो वर्ष?
अब म पहिला कुरो चाहिँ ज्योतिषकै कुरा सोध्छु।
होइन, यहाँ जाउँ, अब हामीसँग अलिकति समय पनि कम छ होइन।
हजुर हजुर ठिक छ। तपाईँ हामी अहिले 2076 साल वैशाख 2 गते, आज हजुरको कति गते के बार, सोमबार। अहिले यो टाइममा हामी ज्योतिषभित्र छौँ, किनभने शनिबार, आइतबारदेखि शनिबारसम्म तपाईँको ज्योतिष हो। अहिलेको टाइम क्यालकुलेसन ज्योतिष हो, काल गणना भनेको ज्योतिष हो। त्यस कारणले गर्दा हामी कालको गणना अनुसार यो ग्रहको परिवेशमा हाम्रो ज्योतिषशास्त्रले यसो भनेको छ है भन्ने आधारमा गरिएको प्रेडिक्सन चाहिँ त्यो प्रेडिक्सन हो। अनुमानित रूपमा राजनीतिक विश्लेषण अथवा कुनै माताको विश्लेषण ज्योतिष होइन, यहाँ अर्थ त्यो छ। त्यस कारणले गर्दा अब 2076को विषयमा, 76को विषयमा यहाँ जुन
तर अब हामी हाम्रा नेताजीहरू पनि ज्योतिष कहाँ जाने धाउने चाहिँ प्रवृत्ति छ, माताहरू कहाँ जाने, ज्योतिषहरू कहाँ जाने, यसो गरिदिनुहोस् उसो गरिदिनुहोस्, म त प्रधानमन्त्री हुन्छु कि हुन्न भन्ने प्रवृत्ति छ।
त्यो त हुन्छ, त्यो त जसलाई पनि आफ्नो भविष्य जान्ने मन हुन्छ। भविष्य जान्न मन हुँदाखेरि जसले भविष्य मिलाइदिएला कि भनेर जान्नु स्वाभाविक हो। र एस्ट्रोलोजी भनेको चाहिँ तपाईँको चाहिँ जस्तो अब
एउटा कुरा भन्नुहोस्, जस्तो यहाँ चाहिँ ज्योतिष एउटा चाहिँ आचार्यसँग आज हामी बसिरहेका छौँ, देशको योगफल के छ भन्नुहोस् न।
देशको मैले भने नि संहिता ज्योतिष भन्छ यसलाई। अहिले तपाईँले जुन प्रश्न सोधिरहनु भएको छ देशको विषयमा भन्नुहोस्, यो व्यक्तिको जुन जन्मलग्न बनाएर व्यक्तिको चाहिँ फलानु प्रधानमन्त्री हुन्छ कि हुँदैन भन्ने विषय भन्दा यो चाहिँ तपाईँको चाहिँ के हो त भन्दा संहिता ज्योतिष भन्छ यसलाई, त्यो चाहिँ जातक ज्योतिष हो। अब तपाईँको संहिता ज्योतिष अनुसार हाम्रो देशमा अहिले के छ त, हाम्रो विश्वमै अहिले यो वर्षको राजा शनि, मन्त्री चाहिँ के छ, सूर्य छ। सूर्यको पुत्र चाहिँ शनि हो। हेर्नुहोस् है, सूर्य र शनि एकअर्कामा, सूर्य चाहिँ दिनको गणनामा आउँछ, सूर्य बिहान झुल्किन्छन् र बेलुका अस्ताउँछन्, रातमा त सूर्य देखिँदैनन्। त्यस कारणले गर्दा रातिको राजा भनेको चाहिँ शनि हो। त मन्त्री चाहिँ के भयो त भन्दाखेरि सूर्य भयो, जो चाहिँ ग्रहहरूको राजा हो, ऊ चाहिँ मन्त्री हुन पुग्यो। अब शनि जो भृत्य हो, नोकर हो, ऊ चाहिँ के भयो, रातको राजा हो, ऊ चाहिँ के भयो, तपाईँको मन्त्री हुने गयो। त्यसले गर्दा राजा र मन्त्रीको बिचमा तालमेल भएन। तालमेल नहुने बित्तिकै के हुन्छ तपाईँको, यसको इफेक्ट भनेको, यसको परिणाम भनेको विभिन्न प्रकारको तपाईँको समस्याहरू उत्पन्न हुने, जस्तो राष्ट्रमा तपाईँको दुर्भिक्षहरू हुने, दैवी प्रकोपहरू हुने, सिमाना, अब तपाईँले अलिकति अगाडि गएपछि देख्नुहुन्छ सिमाना सम्बन्धी मुद्दाहरू एकदम ज्यादै आउँछ नेपालमा।
जस्तो
अब यो वर्ष 76मा धेरै नै धेरै हाइली एकदम अहिलेसम्म जति आएको छ त्योभन्दा ग्रेटर नेपालको जुन कुरो आइरहेछ नि, अब यसले धेरै ठुलो रूप लिन सक्छ।
यो वर्ष 76मा सिमानाको विवाद हुन सक्छ, त्यो भनेको भारतसँग होइन, बढी मात्रामा भारतसँग, चीनसँग पनि हो।
भारतसँग, चीनसँग पनि अब सिमानाको विवाद आउन सक्छ, तर चीनभन्दा तपाईँको चाहिँ अब हाम्रो चाहिँ खुल्ला सिमाना चाहिँ कहाँ छ त भन्दाखेरि भारततिर छ। त्यसले गर्दाखेरि झुकाव त भारतसँगै हुन्छ।
किन त्यो के कारण यसरी सिमाना विवाद हुनुपर्ने कारण चाहिँ के रहेछ यति बेला, के लाग्छ यहाँलाई?
तपाईँको जुन ग्रहको परिवेश छ नि, सूर्य चाहिँ के भइरहेछ तपाईँको राजा, ग्रहहरूको राजा चाहिँ मन्त्री भइरहेछ, नोकर मानिन्छ शनिलाई, रातको राजा हो शनि, सूर्यको पुत्र हो। शनि र सूर्यमा दुश्मनी हुन्छ। त तपाईँको शनि र सूर्यले चाहिँ भोग गरिरहेछ विश्वमै। त्यसले गर्दाखेरि यहाँ मात्रै होइन, तपाईँको विश्वमै धेरै प्रकारका युद्धोन्मुख स्थितिहरू तपाईँले देख्न सक्नुहुनेछ।
दर्शकवृन्द, हामी नियमित प्रस्तुति 6 प्रश्नमा छौँ। 2076 सालको योगफल, भविष्यवाणी अथवा अनुमानहरू अथवा ज्योतिषाचार्यसँग अहिले हामी उदयराज निरौलासँग हामी सिधा छलफल गरिरहेका छौँ, प्रत्यक्ष प्रसारणमा छौँ। पालो भएको छ विश्रामको। दर्शकवृन्द, यहाँलाई फेरि पनि स्वागत छ नियमित प्रस्तुति 6 प्रश्नमा। 2076 सालको योगफल भविष्यवाणी गर्नका लागि अहिले हामी स्टुडियोमा छौँ। हामीसँग ज्योतिष उदयराज निरौला हुनुहुन्छ। यहाँले के के अनुमानमा यो राजनीतिक भविष्यवाणी गर्दै हुनुहुन्थ्यो?
अब जस्तो यो कन्या लग्नमा यो वर्षको वर्ष प्रवेश यहाँ पात्रमा देखाइरहेछ, जग लग्न भन्छ यसलाई, वर्ष लग्न।
पात्रमा के देखाइएको छ? अलिकति कहाँनिर छ त्यो?
जस्तो यो कन्या लग्न, जस्तो यो 6 को अङ्क आयो नि यहाँ, यसलाई कन्या लग्न भनिन्छ।
हजुर,
यो कन्या लग्नको स्वामी चाहिँ बुध भयो, बुध गएर सिमानामा दुर्गमा बसिरहेछ, परराष्ट्र नीति देशको बिग्रिने अवस्था देखाइरहेछ। किनभने बुध देखिन्छ, बुध निचो छ नि, बुध मीन राशिमा बसे निचो हुन्छ।
त्यो देखिन्छ राशिमा, देखिन्छ।
त निचो बुधले के गर्छ त भन्दा सिमानामा विवाद, सूर्य पनि गएर सिमानामा बसिरहेछ होइन, खजानाहरूको लुट, भण्डार, राष्ट्रको जुन खजाना हुन्छ नि, राजस्व वृद्धि हुने, अर्थ मन्त्रालय इत्यादिमा चाहिँ तपाईँको चाहिँ चुहाट ज्यादा। त्यस पछाडि तपाईँको बृहस्पति शनि केतु आएर के गरिरहेछ, एउटै राशिमा भइरहेछ।
मालेखाको बेरुजुमा देखेको छ त्यो धेरै चुहाटहरू अनियमितताहरू देखिन्छ।
हजुर त्यो देखिन्छ। बृहस्पति शनि केतु आएर के गरिरहेछ, चतुर्थ भाव भनेको यो तपाईँको चाहिँ राष्ट्रको के हो त भन्दाखेरि गृह मन्त्रालय, गृह मन्त्रालयको विवाद म्याक्सिमम देखिरहेछ यहाँ।
त्यो भनेको प्रहरीभित्रैको विवाद
अझ तपाईँको यो बृहस्पति बक्री भएर आइरहेछन् अहिले। अब तपाईँको यो माघको 1 माघ भन्दा चाहिँ यो तपाईँको वैशाखको 24-25 यो वृश्चिक राशिमा आइसक्छ, त्यहाँबाट उताको अवस्था झन् डेन्जर हुन्छ।
भन्यो कि डरलाग्दो?
शनि र केतु एउटै राशिमा छ, अनि मङ्गल पनि उताबाट मिथुन राशिमा प्रवेश गर्दैछन्। मङ्गल र राहुको अङ्गारक योग बन्न जान्छ मिथुन राशिमा। अनि त्यस कारणले गर्दाखेरि अब तपाईँको चाहिँ के हुन्छ त भन्दाखेरि राज्यको राज्य भावमा सरकार ढल्न सक्ने अवस्थाहरू चाहिँ क्रिएट हुन्छ।
तर 2/3 बहुमतको सरकार पनि ढल्न सक्छ, जनताले मत दिएर बनेको सरकार हो नि त यो त।
अरे ग्रहले चाह्यो भने सरकार ढालिदिन सक्छ, ग्रहको अवस्था त्यस्तो हो नि।
तर जनताको म्यान्डेट पाएको 2/3 बहुमत प्राप्त सरकार, बलियो सरकार पनि अनुमानमा ढल्छ भन्नुभयो नि तपाईँले।
एउटा कुरो होइन, अनुमानमा होइन, ग्रहको क्यालकुलेसन गरेर म भन्दैछु। ग्रह
सरकार भनेको के हो यहाँले भनेको अनुसार है, म यहाँले जे भन्नुभएको छ त्यसमा।
भनेको अब जस्तो वर्तमान प्रधानमन्त्रीको सरकार चाहिँ बदलिन सक्छ, बुझ्नु भएन, अर्को प्रधानमन्त्री हुन सक्छ भन्ने कुरोहरू यसले देखाइरहेछ।
तर वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले विकास र समृद्धिको लागि म लिएर जान्छु, अगाडि बढ्छु 5 वर्ष भन्नु,
भाद्रसम्म त उहाँलाई केही पनि हुँदैन, भाद्रपछिको अवस्था चाहिँ सरकार गिर्न सक्ने अवस्था देखाउँछ ग्रहले।
त्यो कहाँनिर के आधार त चाहियो नि।
आश्विनमा गएर सरकार गिर्न सक्छ। आधार त यहाँ देखाइरहेको छ जगलग्नले। मिथुनमा तपाईँको जब मङ्गल राहु आउँछ, शनिसँग चाहिँ यसको समसप्तक सम्बन्ध हुन्छ, यसले दैवी प्रकोप बढाउँछ, भूकम्पहरू जान सक्छ, बाढी पहिरो चाहिँ धेरै जान्छ, आगलागीको अवस्थाहरू आउँछन्, अङ्गारक योग बनाइरहेछ। यसले चाहिँ मुलुकलाई चाहिँ एकदम दुर्भिक्ष छ कि तपाईँको चाहिँ उपद्रवहरू, विप्लव, एउटा संहारको स्थितिहरू चाहिँ प्राकृतिक रूपमा पनि राजनीतिक रूपमा पनि आउँछ। र 76 सालमा मलाई लाग्छ आन्दोलनहरू धेरै हुन्छ।
कस्तो आन्दोलन
जनता भावमा गएर के गरिरहेको छ भने बृहस्पति शनि केतु बसिरहेको छ जगलग्नमा छ नि, बृहस्पति त छुटिएर अब यता बक्री भएर आउँछ, शनि केतु मात्रै बस्छ, मङ्गलको दृष्टि पर्छ। यसले के हुन्छ त भन्दाखेरि यहाँ धार्मिक आन्दोलनहरू धेरै हुन्छ। शनि भनेको न्यायको कारक ग्रह हो, बृहस्पति भनेको धर्मको कारक ग्रह हो। धर्म र न्यायको बिचमा समानता खोजिरहेछ मान्छेले, जनताले, त्यो देखाइरहेको छ। किन जनता भावमा यो छ, सरकारप्रति जनताको आक्रोश देखिरहेको छ र यो आक्रोश धेरै डरलाग्दो रूपमा जान्छ अगाडि।
भनेको
मलाई जहाँसम्म लाग्छ 76 सालमा धेरै रक्तपात हुन्छ यो ग्रहको सिचुएसन जुन छ।
तपाईँले डरलाग्दा कुराहरू गर्नुभयो, यो के यसै भनिदिनु भएको कि?
होइन, यसो भने होइन, यहाँ ग्रहको हेर्नुहोस्, सूर्य अष्टम भावमा जुन ग्रहको राजा हो, देशको जगलग्नबाट अष्टम भावमा आएर मृत्यु भावमा बसिरहेछ। तपाईँको मङ्गल जुन हाम्रो देशको राशि हो, नेपालको वृश्चिक राशि, तपाईँको वृश्चिक राशि चाहिँ गएर कहाँ बसिरहेछ? तपाईँको चाहिँ वृश्चिक राशिको स्वामी मङ्गल चाहिँ गएर मिथुन राशिमा प्रवेश गरेर शत्रुत्व गरेर ग्रहण गरेर राहुसँग अङ्गारक योग बनाइरहेछ। यसले के गर्छ भन्दा अनिष्ट देखिरहेछ कि तपाईँको यो करिब करिब माघको 22 गतेसम्म रहन्छ। माघ 22 गते सब जब फेरि तपाईँको बृहस्पति छुटिएर मकर राशिमा जान्छन् र शनि पनि मकर राशितिर ढल्किन्छन्, त्यहाँसम्मको अवस्था चाहिँ एकदमै डेन्जर छ।
तर अहिले मुलुकले एउटा स्थिरता चाहिँ खोजिरहेको छ, चाहिरहेको छ, अहिले स्थिरता पनि देखिन्छ होइन?
हामी भनेको के हो भने दुई ढुङ्गाको बिचको तरुल हो। उत्तरमा चीन छ, दक्षिणमा भारत छ। दक्षिणमा तपाईँको मोदीले फेरि यसपटक प्रधानमन्त्रीको शपथ ग्रहण उनको वृश्चिक लग्न हो, त्यस कारणले गर्दा 26 तारिक मे 26 को दिन उनले शपथ ग्रहण गर्छन्। यो लेखेर राख्नुहोस्, यो मैले बोलेको छु, यो पुग्छ।
अनि हाम्रा प्रधानमन्त्री केपी शर्मा ओली र मोदीजीको पनि फेरि भेटघाट हुन्छ, के छ?
अब त्यो भेटघाट हुने नहुने भन्ने कुरो चाहिँ ज्योतिषले क्यालकुलेसन गर्दैन, त्यो अनुमानित रूपमा मैले बोल्ने कुरो भएको
एउटा कुरा यहाँले भन्नुभयो नि, देशको राशिफल चाहिँ राम्रो छैन 76 साल, यहाँकै शब्दमा धेरै आन्दोलन हुन्छ, यहाँले भन्नुभएको शब्द भन्दैछु म, रक्तपात हुन्छ भन्नुभयो,
छैन। 76 सालको माघसम्म राम्रो छैन, 76 सालको माघसम्म राम्रो छैन, माघबाट उता
त्यस्तो देखिँदैन अहिले देशको अवस्था हेर्दा त।
अब अगाडि देखिन्छ नि त, अगाडि देखिने कुरा गर्ने नि त नि अहिले
अनि यो सरकार परिवर्तन हुन्छ, भङ्ग हुन्छ भन्नुभयो, त्यसपछि को हुन सक्नुहुन्छ प्रधानमन्त्री?
परिवर्तन हुन्छ। सरकार परिवर्तन हुनु भनेको ठुलो कुरो होइन। भनेको कम्युनिस्टको सरकार जान्छ, त्यहाँबाट तपाईँको अर्को राजाको सरकार आउला अथवा कसको सरकार आउला भन्ने कुरो मैले गरेको छैन। कम्युनिस्टकै सरकारको बिचमा प्रधानमन्त्री चेन्ज हुनसक्छ,
प्रधानमन्त्री चेन्ज हुने अवस्था देखिन्छ भदौपछि,
भदौपछि, भदौमा पनि हुनसक्छ, तपाईँको भदौभन्दा पछि पनि हुनसक्छ।
त्यसपछि को आउनुहुन्छ त अर्को प्रधानमन्त्री?
म त्यो त भन्न सक्दिनँ, किनभने सबैको मैले चिना हेरेको छैन। धेरैले राजा आउँछन् राजा आउँछन् भनेर भनेको सुन्छु मिडियामा, मैले राजाको चिना हेरेको छैन। राजाको चिना लेख्ने ज्योतिषी मरिसक्नु दिव्यमङ्गल जोशी, अब उहाँले के लेख्नु भएको थियो त्यो राजा राजदरबारको चिना बाहिर कसैलाई देखाउँदैनन्। तपाईँको चाहिँ बाहिर चाहिँ एउटा राजाको नाम राखेर यति गते जन्मेको भनेको आधारमा ज्योतिषीहरूले चाहिँ कुण्डली बनाउँछन्, त्यो चाहिँ नमिल्न सक्छ।
पूर्व राजा ज्ञानेन्द्र पनि अहिले त मठ मन्दिर जानुभएको छ होइन, विभिन्न देवालयहरू जानुभएको छ,
पूर्व राजा हो महाराज धीराज सरकार हुनुहुन्छ, उहाँ जान पाउनुहुन्छ, हामीले मानेकै हो, उहाँप्रति जनताको आस्था छ। तर तपाईँको अब उहाँ आउने नआउने भन्ने विषयमा चाहिँ के छ भने उहाँको कुण्डली मैले हेरेको छैन।
तैपनि तपाईँको साथीभाइ सङ्गत त हुन्छ नि, अरू ज्योतिषहरू छन् तपाईँहरू भेट।
त्यही त उहाँको कुण्डली लेख्ने मान्छे मरिसक्नुभयो, दिव्यमङ्गल जोशी होइन, उहाँ बितिसक्नुभयो, उहाँलाई थाहा छ उहाँको विषयमा। अब त्यस पछाडि उहाँहरूले कसलाई चिना देखाउनु भयो? यी जति पनि ज्योतिषीहरू बोलिरहेको छन् यिनीहरूले कसैले राजाको चिना हेरेको छैन। म तपाईँलाई ठोक्काका साथ भनिदिन्छु।
तर अहिले बाहिर बाहिर चाहिँ भनौँ राजाको बारेमा अनर्गल प्रचार गरिएको छ, फेरि राजा आउँछन् रे, के हुन्छ रे, कसो हुन्छ रे।
अब त्यो त डाक्टर सुरेन्द्र केसी राजनीतिक विश्लेषकले पनि प्रेडिक्सन गरिराख्नु भएको छ नि राजा आउन सक्छन् भनेर। अर्को कुनै राजनीतिक एनालाइसिसले पनि राजा आउन सक्छन् भनिरहेको छ नि। त्यो त अनुमानित भयो कि तपाईँको ग्रहको आधारमा गर्नुलाई त उहाँको चिना चाहियो, उहाँको राजाको
तर यो कुरामा तर मुलुकले एउटा बाटो लिइसकेको छ, संस्थागत एउटा छ भनौँ न, आज चाहिँ एउटा सङ्घीय व्यवस्था चाहिँ।
ज्ञानेन्द्र सरकारको चिना चाहियो। त्यस कारणले गर्दा ज्ञानेन्द्र राजा हुनुहुन्छ कि हुनुहुन्न भनेर भन्न सकिन्छ। अब सङ्घीय
तर यो ज्ञानेन्द्र सरकार राजा हो नि भन्ने कुरा चाहिँ फेरि राजनीतिक अस्थिरता निम्ताउने चाहने तत्त्वहरू खेल हो।
तर अहिले स्थिति कस्तो छ भने 2017 साल पौष 1 गते जसरी अर्को संविधान आयो नि, यो 76 साल भनेको चाहिँ कस्तो छ भने बृहस्पति र शनिले धनुराशिमा युति गरिरहेछ, केतु पनि त्यसमा छ।
यो जुन कुरा छ नि यति बेला जुन कुरा आइरहेछ नि
तपाईँको हेर्नुहोस्, अब तपाईँको यो जुन कार्तिक 22 गते जब बृहस्पति तपाईँको फेरि धनुराशिमा प्रवेश गर्छ र माघ 22 गतेसम्म बस्छ नि, त्यो पिरियडमा यो संविधान क्यान्सल हुन पनि सक्छ।
यो संविधान,
तर म ठोक्का चाहिँ गर्दिनँ, यो संविधानै कोल्याप्स हुन पनि सक्छ, त्यस्तो सिचुएसन।
तर यो चाहिँ नेपालको एउटा भने स्थिरता मन नपराउने, नेपाललाई चाहिँ भनौँ न एउटा विकास समृद्धि देख्न नचाहने तत्त्वहरू खेल हुन सक्छ नि त। तर ज्योतिषहरूको पनि तपाईँहरूको चाहिँ साँठगाँठ हुन्छ अरे नि त हो।
अब तपाईँको त्यो इलिमेन्टले के गर्छ मलाई थाहा छैन, तर ज्योतिषको जुन गणना पद्धति छ, ज्योतिषको जुन यदि ज्योतिष ट्रु छ भने तपाईँको बृहस्पति र शनिको युति भनेको चाहिँ तपाईँको 2017 साल पौष 1 गते पनि 2000 बृहस्पति र शनिको युति थियो। अब तपाईँको चाहिँ यो जुन माघको 22 गतेसम्म भनेको तपाईँको कार्तिकको 22 गतेदेखि माघको 22 गतेसम्म जुन धनुराशिमा शनि र बृहस्पति आइरहेछ नि, त्यति बेला संविधान कोल्याप्स हुन सक्छ।
म ठोक्वा त गर्दिनँ, तर ग्रहले अनुमान के गरिरहेछ भनेदेखि 17 सालमा तपाईँको 46 सालमा र तपाईँको चाहिँ 46 सालको जनआन्दोलनमा जुन राजाले खुम्चिनु पर्यो र अर्को संविधान आयो नि, संविधान त चेन्ज भयो नि 19को, त्यस्तै गरेर यो संविधानलाई चेन्ज गर्ने ग्रहको सिचुएसन छ।
तर तपाईँले यति डरलाग्दा कुरा अनुमानहरू के हाम्रो
तपाईँलाई एउटा कुरा भनिदिन्छु, यो जुन सङ्घीयता छ नि, यो त 100% कोल्याप्स हुन्छ,
संहिता चाहिँ हट्छ भन्न खोज्नु भएको, तर मुलुकले एउटा बाटो लिइसकेको छ कि जनताले निर्वाचन गरेर चुनिएका चाहिँ व्यक्ति प्रधानमन्त्री हुनुहुन्छ।
100% कोल्याप्स।
आज एउटा कुरा यहाँको ग्रहले त्यो भन्यो होला, तर आज चाहिँ मुलुक एउटा सातै प्रदेशको प्रान्तीय सरकार बनिसकेको अवस्था छ, विकासमा अगाडि बढिसकेको छ, यहाँले राजा आउन सक्ने अवस्था बताउनु भयो।
तपाईँलाई ग्रहले के देखाइरहेको छ भने राजा आउन सक्ने अवस्था मैले बताएको छैन,
सङ्घीयता व्यवस्था नै यहाँको भनाइमा के रह्यो?
सङ्घीयता कोल्याप्स हुन सक्छ, यहाँ कुनै डिक्टेटर जन्माउन सक्छ, चाहे त्यो प्रचण्ड होस्, चाहे त्यो तपाईँको चाहिँ राजा होस्, होइन, चाहे त्यो कोही होस्, कुनै डिक्टेटर जन्माउन सक्छ।
शेरबहादुर देउपाको पनि हेर्नु भएको छ, के छ
देउवाको त मैले धेरैचोटि कुण्डली हेरेको।
के छ उहाँको चाहिँ?
देउवा अब सबैभन्दा भाग्यमानी हो यो मुलुकको, किनभने उहाँको सूर्य र शुक्र गएर लग्नमा बसेको छ, राज्येश र तपाईँको लग्नेशको युति छ, त्योभन्दा ठुलो राज्य केही पनि हुँदैन। उहाँ धेरै भाग्यमानी मान्छे हो,
उहाँ फेरि आउन सक्नुहुन्छ,
उहाँ फेरि आउनुहुन्न, किनभने उहाँको त्यो जुन राजयोग थियो उहाँलाई 5 चोटि कति प्रधानमन्त्री बनाइसक्यो, अब 6 चोटि हुँदैन,
तर लागिरहनु भएको छ नि त।
प्रधानमन्त्री बन्नुहुन्न। तपाईँ लेखेर राख्नुहोस् शेरबहादुर देउवा।
अब को भन्नुहुन्छ प्रधानमन्त्री तपाईँको अनुमानमा?
म यसै त भन्न सक्दिनँ, किनभने सबैको कुण्डली मैले हेरेको छैन,
तैपनि अनुमान त हुन्छ नि, तैपनि अनुमान।
मैले सबैको कुण्डली हेरेको छैन, त्यसले गर्दाखेरि यो मैले यो मान्छे प्रधानमन्त्री बन्नुहुन्छ भन्यो भने त्यो अनुमान हुन्छ कि मेरो, त्यो अनुमानमा ज्योतिष नलग्यो।
ल ठिक छ। अब एउटा यहाँले डरलाग्दो कुरा गर्नुभयो, मुलुकमा एउटा रक्तपातै हुनसक्छ, 76 साल त्यति राम्रो छैन भन्नुभयो।
76 साल चाहिँ तपाईँको यो 76 सालको माघभन्दा
अब हामी कामना गरौँ 76 साल राम्रो होस्, समृद्धि होस्, सुख होस्, शान्ति होस्, सबै नेपालीलाई हामी एउटा चाहिँ नयाँ बाटो लिइसकेको छ, मुलुकले शान्ति पाओस्।
हो।
त्यसो गर्न के गर्नुपर्छ?
अब हाम्रा राष्ट्रमा बस्नुभएका जो महानुभावहरू हुनुहुन्छ, प्रधानमन्त्री हुनुभयो, राष्ट्रपति हुनुभयो, उहाँहरूले चाहिँ अब स्वस्ति शान्तिका पद्धतिहरू छन् होइन। प्रत्येक ज्योतिष पराशर होराशास्त्र मैले यहाँ बोकेर आएको छु। यो भनेको बृहत पराशर होराशास्त्र, यो पराशर ऋषिको हो। यसमा प्रत्येक अवस्थामा कस्तो दुर्भिक्ष हुँदाखेरि के प्रकारको तपाईँको चाहिँ स्वस्ति शान्ति गर्ने भन्ने प्रत्येक ज्योतिष शास्त्रमा दिएको छ।
यसको मतलब हाम्रो राजनीतिज्ञहरू अथवा प्रशासनमा बस्ने व्यक्तिहरू, उच्च तहका व्यक्तिहरूले एकदम होसपूर्वक होइन, एउटा चाहिँ अहम नगरिकन, एउटा चाहिँ सहकार्य, सद्भाव, नास्तिक नभइकन एउटा राष्ट्रिय एकताका साथ अगाडि
नास्तिक नभइकन राष्ट्रिय एकताका साथ राष्ट्रिय एकता गर्नका लागि जस्तो
मेलमिलाप।
हाम्रो चाहिँ वाल्मीकि क्याम्पस छ, वेद विद्याश्रम के छ होइन, विद्वानहरू हुनुहुन्छ उहाँ त्यहाँ तपाईँका चाहिँ ती पण्डितहरूसँग चाहिँ सम्पर्क गरेर स्वस्ति शान्ति गर्नु पर्यो।
यहाँले अर्को कुरा धार्मिक आन्दोलन नै हुनसक्छ, धर्ममा पनि चलाउने काम भइरहेछ नि त अहिले। धर्म
सबभन्दा बढी त धार्मिक आन्दोलन नै हुन्छ मुलुकमा। र मोदीले जब तपाईँको चाहिँ मे 28मा मे 26मा तपाईँको चाहिँ यो शपथ खान्छ नि प्रधानमन्त्रीको भारतमा, अहिले त चुनाव भइरहेछ, मोदी त प्रधानमन्त्री हुन्, अब आउने मोदीले प्रधानमन्त्रीको शपथ खाइसकेपछि हेर्नु होला अनि यो मुलुकमा के हुन्छ।
बिदा मागौँ, कामना गरौँ मुलुकमा शान्ति छाओस्, समृद्धि होस्, सबैलाई शान्ति मिलोस्।
हवस्, धन्यवाद।
राजनेताहरूको ग्रह नक्षत्र अलिकति बिग्रिएको छ भनेर ज्योतिषहरू भनिरहनु भएको छ। नेपालको पनि योगफल त्यति राम्रो छैन, अनुमान गरे अनुसार छैन, प्राकृतिक विपत्तिहरू आउन सक्छ, धर्मयुद्ध हुन सक्छ भन्ने डरलाग्दा केही सङ्केतहरू, अनुमानहरू, ज्योतिष शास्त्रका कुराहरू उहाँहरूले भन्नुभयो। हामीसँग ज्योतिषाचार्य हुनुहुन्थ्यो यतिखेर उदयराज निर्राैंला। तपाईँले समय दिनुभयो र आफ्नो अनुमानहरूलाई तथ्यसँग कति मेल खान्छन् त्यो पनि समयले देखाउला।
हवस्, धन्यवाद।
बिदा माग्छु।
हवस्, धन्यवाद।
दर्शकवृन्द, मुलुकले एउटा शान्तिको कामना गर्दै केही डरलाग्दा सङ्केतहरू ज्योतिषका आफ्ना विज्ञानहरूमा चाहिँ उहाँले केही कुरा उठाउनु भएको छ। राजनीतिक तहमा, प्राकृतिक तहमा हुन सक्ने जोखिम एउटा धर्मको विषयमा पनि छ। यसतर्फ हाम्रा राजनेताहरू अथवा उच्च तहमा बसेका राजनीतिक व्यक्तित्वहरूमा सहकार्य, सद्भाव आओस् अनि मात्रै मुलुक अगाडि बढ्न सक्छ। एकता चाहिँ सबै राजनीतिक पार्टीहरूमा चाहियो भन्ने यो जब सङ्कट आइसक्छ, सङ्कटको सम्भावना देखिएको छ भने हामी त मिल्नु पर्यो नि भन्ने कुरा हामीले आफैले बुझ्नु आवश्यक छ भन्दै आजको यो कार्यक्रममा यति बेला क्यामेरामा सहयोग गर्नुहुने चाहिँ रामहरि कार्की, त्यसै गरी ध्रुव लामिछाने, अनिल विष्टका साथ म पनि बिदा माग्छु। नमस्कार।